Powered by Busy Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parshyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।
नमस्कार, हार्दिक स्वागत छ पब्लिक 4K टेलिभिजनको कार्यक्रम हेल्थ अपडेटमा। हामी प्रत्येक एपिसोडमा फरक फरक विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार के गर्न सकिन्छ, विशुद्ध स्वास्थ्य सल्लाहसँग जोडिएको कार्यक्रम छ। तपाईँ घरमै हुनुहुन्छ, कामकाजमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, आफ्नो अनुकूलतामा तपाईँ टेलिभिजन हेर्न सक्नुहुन्छ। युट्युब, फेसबुक र टिकटकमा पनि हाम्रा भिडियो क्लिप्सहरू आउने गर्छन्। जे होस्, कार्यक्रम हेरेर यहाँहरूले केही न केही स्वास्थ्य सम्बन्धी टिप्सहरू लिनुभएको छ र आफ्नो आरोग्यताको लागि केही न केही आफ्नो व्यक्तिगत पहल पनि गर्नुभएको छ। हाम्रो अपेक्षा यो रहेको छ। कार्यक्रममा आज चाहिँ मैले डाक्टर होइन, एकजना डाइटिसियनलाई निम्त्याएको छु। मानिसले खाना जान्दैन भन्ने धेरै कुराहरू आउने गर्छ। खाना त जानेको छ, तर उपयुक्त खाना कुन समय कसरी खाने त जसले मान्छेलाई निरोगी बनाउन सक्छ, यो विषयमा आज डाइटिसियनकै सल्लाहहरू हामीले कार्यक्रममा राख्ने नै छौँ। म कार्यक्रममा डाइटिसियन श्रीबिध्या रघुनाथन कायस्थलाई स्वागत गर्न चाहन्छु। Ma'am, welcome to our show.
नमस्ते एन्ड धन्यवाद ऋषि सरलाई।
धेरै समयपछि फेरि मैले तपाईँलाई कार्यक्रममा बोलाएँ।
Yes sir.
अक्सर मान्छेहरू अहिले यसो हेर्दाखेरि 35-40 को मान्छे, त्योभन्दा पनि कम उमेरको मान्छेहरू पनि डायबिटिज भयो, हाई ब्लड प्रेसर भयो भनेर औषधि खाइरहेको, डक्टरको ओपिडीमा पुगिराखेको होइन। तपाईँ यङै हुनुहुन्छ, 30-32 को हुनुहुन्छ, कसरी हाई प्रेसर भयो होइन, त्यसको हाइपरटेन्सन के भयो, अनि त्यसपछि 35-40 पनि भएको छैन, सुगरको बिरामी बनिराखेको छ होइन। यो त कमन भयो भनेर मान्छेहरूले भन्ने गर्छन्। डक्टरले पनि त्यही भन्छ। डक्टर आफैले पनि सुगरको औषधि खाइदिरहेको डक्टरहरू धेरै हुनुहुन्छ, प्रेसरको औषधि खाने डक्टरहरू पनि हुनुहुन्छ। तर यो जनरली मान्छेमा यसरी सुगर प्रेसर बढ्ने किन हो भनेर सोद्धा यहाँले त्यो त डक्टरले भन्नुपर्छ, म डाइटिसियन भन्नुहुन्छ पक्कै पनि। अब डाइटका हिसाबले यहाँलाई मैले क्वेसन गरेँ भने सुगरको बिरामीले खाना हुने र नहुने कुरो त्यहीँबाट सुरु गरौँ प्लिज।
अब सुगरकै कुरा गऱ्यौँ भन्दा there are different types of sugar के। अब जेनरली हामीले जानेको भनेको टाइप 1 टाइप 2 मात्रै जानेको छौँ। अब टाइप 3 टाइप 4 टाइप 5 पनि भइसकेछ।
हो, अलिअलि अपडेट छु।
जानकारी छ हजुरलाई के यसको बारेमा? अब टाइप 1 त हामीले थाहा छ इन्सुलिन डिपेन्डेन्ट हो हैन। इन्सुलिन उत्पादन हुने त्यो ग्रन्थीको त्यो घर छ नि, बिटा सेलले पुरै डिस्ट्रक्सन हुन्छ। सो इन्सुलिन उत्पादित हुँदैन, त्यही भएर इन्सुलिन चाहिँ अब इन्जेक्सनको माध्यमबाट लिन पर्ने हुन्छ। त्यसमा डाइटको के रोल हुन्छ डेफिनेटली हैन, केमा के रोल हुन्छ भन्दा त्यसमा अब कार्बोहाइड्रेट काउन्टिङ भन्छौँ, प्रोटिन काउन्टिङ भन्छौँ, फ्याट काउन्टिङ भन्छौँ। किन कार्बोहाइड्रेटले मात्रै काउन्टिङ गरेर हुँदैन हैन, अत्यावश्यकता त्यो प्रोटिन र फ्याटको पनि उति उति नै भूमिकाहरू हुन्छन् है। त्यसै गरेर टाइप 2 त हामीलाई थाहा छ हैन, टाइप 2 म्याक्सिमम मान्छेमा चाहिँ एकदमै मोटो मान्छेमा देखिन्छ। मान्छे ओबिसिटी हुने, तपाईँ अब 25 वर्षको, 32 वर्षको, 30 वर्षको, 35 वर्षको भन्नुभयो नि, चाहिने भन्दा अलिकति वेट चाहिँ ओभर हुने या ओबिसै हुने के, अलिकति अधिक तौल नभए मोटोपना हुने हैन।
अनि मान्छे मोटोपना भएको मान्छेलाई नै राम्रो मान्छ स्टिल होइन। साउथ एसियामा अलि मोटो मान्छे खाइलाग्दो, अलिकति पैसो भएको पावर पोस्टको मान्छे, अलि दुब्लो पातलो छ अथवा मोटो छैन भनौँ होइन, फिजिकल्ली ठिक छ, हाइट अनुसारको वेट छ भने अलि हेप्ने, अलि पातलो दुब्लो मान्छे भन्ने, भाइ भन्ने होइन, त्यो हुन्छ।
हजुर हजुर। अनि भाइ भनेर बोलाउने, बहिनी भनेर बोलाउने, उमेरमा ठुलो भएर पनि हैन।
तर स्वास्थ्यको दृष्टिकोणले पातलो शरीर हुनु ठिक हो?
अब यस्तो हो, स्वास्थ्यको दृष्टिकोणले पातलो मोटो हैन केही पनि हैन कि मान्छेको चाहिँ त्यो मोटो भएर नै रोग नहोस् हैन, पातलो भएर नै रोग नहोस्, यति नै हो हैन। सबै पातलो मान्छे निरोगी हुँदैनन्, सबै मोटो मान्छे चाहिँ रोगी हुन्छन् भनेर छैन है। त्यो सिद्धान्त चाहिँ त्यो यहाँ दिमागबाट या मनबाट हटाइदिउँ है। सो अब एकदमै मान्छे चाहिँ अलि राम्रो हैन, अब जबरजस्त जिउको छ भनेर भनेपछि ऊ चाहिँ एकदमै जबरजस्त छ भनेर नभनौँ। त्यो के त रोग पनि हुनसक्छ, कोलेस्ट्रोल हाई हुनसक्छ, मुटुको रोग हुनसक्छ।
त्यो दुब्लो मान्छे पनि आहा क्या फिट छ भनेर भन्छौँ होइन, के त त्यो दुब्लो मान्छे पनि थाइरोइड हाइपर थाइरोइडिजम भएको हुनसक्छ। अब दुब्लो मान्छेमा पनि अन्य अरूको कुनै डिजिजेस चाहिँ हुनसक्छ होइन। सो त्यही भएर just like that by seeing and scanning होइन, let's don't जज के, don't judge the outer cover of a book के भेरी इजिली भनेर भन्छु कि म।
म अघिको क्वेसनको अलि एप्रोप्रिएट आन्सरतिरै अपेक्षा गर्छु।
हजुर,
जस्तो सुगर भएको बिरामीले, बिरामी नै नभनौँ, सबै बिरामी भइसक्यो संसारै होइन, बिरामी त नभनौँ, सुगर भएको व्यक्तिले चाहिँ नै खाना हुने कुराहरू, गुलियो त खाना भएन है, तर कुन लेभलमा गुलियो खाना हुन्छ, आलु खाना हुने हो कि होइन, बिहान चाहिँ के खाने, एज अ ब्रेकफास्ट के खाने?
अब ब्रेकफास्टभन्दा पनि यो सुगर भएको व्यक्तिगतमा बारम्बार अब भोक लागिरहेको हुन्छ। तपाईँ जति पनि भन्नु मलाई सिम्टम छैन, सुगर छ तर मलाई सिम्टम छैन भनेर भन्ने व्यक्तिगतै भएर पनि तपाईँलाई 2 घन्टा 3 घन्टामा तपाईँको स्टोमक र इन्टेस्टाइन चाहिँ एम्टी हुन्छ कि होइन, किनभने शक्ति धेरै चाहियो, ग्लुकोज धेरै चाहियो, त्यही भएर अब कार्बोहाइड्रेट पुगेन भन्दा अब प्रोटिन पनि पेलिन्छ, फ्याट पनि पेलेर कार्बोहाइड्रेटकै काम गरिन्छ कि प्रोटिन र फ्याट पनि ग्लुकोनियोजेनेसिसको माध्यमबाट। सो मान्छेले धेरै भोक लाग्छ। सो भोक लाग्नेमा एकमुष्ट खानु चाहिँ त्यति ब्रिलियन्ट आइडिया होइन, त्यही भएर थोरै थोरै गरेर होइन 2-3 घन्टा 2-3 घन्टाको ग्यापमा होइन।
कति घन्टाको अन्तरमा खाने? Okay okay,
अब सामान्य मान्छे चाहिँ 4 घन्टामा 4 पटक खान्छ भने यो डायबिटिज भएको व्यक्तिगत चाहिँ 7 पटक खाँदाखेरि बेटर हुन्छ कि होइन।
that's great.
So बिहान अर्ली मर्निङ एम्टी स्टोमकमा तपाईँ थाइरोइडको व्यक्तिगत हुनुहुन्न अनि तपाईँलाई ग्यास्ट्रिक धेरै छैन, पेलेको छैन भनेर भनेपछि बिहान चाहिँ तपाईँ अलिकति फाइबर भएको एउटा स्याउ होइन, अब नभए एउटा केरा सुन्तला चाहिँ खान मिल्दैन बिहान बिहान, आँपको सिजनमा आधा आँप होइन, यस्तो सेवन चाहिँ गर्न मिल्यो, खान मिल्दैन होइन बिहान जो कोही पनि होइन।
सुन्तला एउटा सिँगै खाना हुन्छ?
बिहान सुन्तला चाहिँ सिट्रिक फ्रुट हो, एप्पल चाहिँ सिँगै चाहिँ खान मिल्यो होइन।
एउटा एप्पल चाहिँ सिँगै खाना मिल्छ? ओके।
बिहान एउटा एप्पल अनि 1 glass or 2 glass warm water होइन। अब ग्यास्ट्रिक छ भन्दा वार्म वाटर पनि स्टार्टिङमा नगर्नु होइन, त्यो अलिकति सादा पानी खाने, रुम टेम्परेचरको वाटर के होइन, बाहिरको पानी भन्छौँ नि होइन, अब सादा तत्त्वको होइन भएको पानी के होइन, एटमोस्फियरिक वाटर के होइन। सो त्यो अब जे टेम्परेचर छ, अब 30 छ भन्दा 30कै हुन्छ, अब 10को छ भन्दा 10कै हुन्छ, but that's not going to affect us के होइन।
ओके।
त्यो एक ग्लास खाने, बिस्तारै से खाने, अनि त्यसपछि आधी घन्टापछि बल्ल मनतातो पानी सेवन गर्ने। यति ग्यास्ट्रिक छ भने नभए डाइरेक्टली मनतातो पानीबाटै सुरु गर्दा हुन्छ बिहान होइन। 2 ग्लास मनतातो पानी। थाइरोइड छैन भने, थाइरोइड छ भने त्यसको पनि भन्छु, पहिला यो भ्याउँछु, यति भ्याउँछु, अनि पछि एउटा स्याउ, नभए एउटा केरा, नभए आँपको सिजनमा आँप आधा है, अनि यो खाएर यति खाएर एउटा अन्डा, उसिनेको अन्डा भित्रको पाइलोसित खाने होइन, पाइलो चाहिँ नफालौँ होइन, पाइलोको धेरै हुँदैन होइन।
अन्डा दुईवटा खाना हुँदैन? प्राय मान्छेले दुईवटा खाइराखेको हुन्छ।
अब दुईवटा चाहिँ डाइरेक्टली नखाउँ होइन, बरु स्प्लिटअप गरेर अर्को टाइममा एग वाइट मात्रै खाउँ के, दिनको एउटा एग येल्लो मात्रै अलाउड हुन्छ गाइडलाइन्सको अनुसार होइन।
ओके ओके।
अब धेरै खाँदाखेरि अब डायबिटिजको व्यक्तिगतमा मेटाबोलिजम अलि तपाईँले गडबडी भएको हुनाले उहाँहरूको कोलेस्ट्रोल ट्राइग्लिसराइड बढ्नु सम्भावना धेरै नै हुन्छ कि, त्यही भएर चाहिँ अब दुईवटा तिनवटा अन्डा खाँदाखेरि होइन तपाईँ जिम्मै किन जानु पर्यो होइन।
दिनमा जेनरली 3टा 4वटासम्म अन्डा लिँदा हुन्छ?
अब जिम गर्ने मान्छेले जेनरली सेवन गर्छ होइन, त्यो चाहिँ गर्न मिलियो होइन, त्यो एकमुष्ट नगरिकन होइन स्प्लिटअप गरेर खान मिलियो, तर त्यो अनुसारको व्यायाम पनि हुन पर्यो होइन।
अँ।
जिम जान्छु भनेर फोटो मात्रै पोस्ट गरेर भएन होइन, त्यो अनुसारको राम्रोसँग उहाँहरूले होइन कार्डियो 3 डेज अनि विकली 3 टाइम्स चाहिँ सर्क्युट र वेट ट्रेनिङ होइन, अनि ड्युरेबिलिटी यिनीहरू उनीहरू डेफिनेटली एस्योरेन्स गरेर खान पर्यो कि त्यो अनुसार।
यहाँले जिमलाई रिफर गर्नुहुन्छ अथवा मर्निङ वाकलाई रिफर गर्नुहुन्छ?
अब it depends upon होइन, अब तपाईँको कस्तो तपाईँलाई टाइम छ, फुर्सद छ होइन। जिम गर्नुभयो भन्दा डिफ्रेन्ट मोड्स अफ एक्सर्साइज हुन्छ होइन, एरिया वाइज तपाईँलाई एक्सर्साइज गर्न मिल्छ, each and every muscles will be performing. Walking भनेको त बढी खुट्टा मात्रै काम गर्छ, हात काम गर्दैन, टाउको काम गर्दैन, घाँटीको मसल्स काम गर्दैन, सोल्डर्स काम गर्दैन। फ्रोजन सोल्डर्स छ भनेर तपाईँ खुट्टाबाट हिँडेर फ्रोजन सोल्डर्स हुन्छ हुँदैन नि, हुन्छ र? हुँदैन। So gym is definitely better, but to whom you're concerning होइन, to whom you're appreciating yourself and encouraging yourself भनेर म्याटर हुन्छ कि कोसँग त तपाईँ टाइअप भएको छ होइन, सर्टिफाइड ट्रेनरसँग हो कि होइन, त्यो that's a matter के।
ओके। अब खानामै जाउँ, जस्तो चनासँगै अन्डा खाइदियो भने अथवा अन्डासँग चना खायो भने त्यो डबल प्रोटिन, त्यसलाई चाहिँ डाइजेस्ट गाह्रो हो।
हजुर, हुँदैन हुँदैन। अब प्रोटिन भनेर हामी भेजिटेबल प्रोटिन्समा हामी चना होइन अनि केराउ अनि राजमा भनेर भन्छौँ, उन त प्रोटिन छ, बट प्रोटिनको एक्सेप्टेबिलिटी र डाइजेस्टेबिलिटी स्कोर चाहिँ एकदमै कम हुन्छ कि प्रोटिन चाहिँ राम्रोसँग अब्जर्ब हुँदैन यिनीहरूबाट होइन, यिनीहरूको फाइबर हाई छ अनि यिनीहरूमा कार्बोहाइड्रेट पनि निकै हाई भएको हुनाले प्रोटिनभन्दा कार्बोहाइड्रेट दिने पदार्थको रूपमै मान्छौँ, त्यही भएर यो चना खाने हुनाले केही बिग्रिँदैन कि।
ब्रेकफास्टमा यहाँले एउटा अन्डा, अलिकति फलफुललाई रिफर गर्नुभयो।
डेफिनेटली ब्रेकफास्ट होइन, यो अर्ली मर्निङमा
अब 7:30 आसपासमा खायो भने अर्ली इन the मर्निङ, अब अबाउट 9 to 10 को टाइममा चाहिँ उसले लन्च गरिराखेको छ भने लन्चमा डायबिटिक पेसेन्टले के लिने त?
ब्रन्च लिन पायो, ब्रन्च भनेर लिन पायो। अब भात लिन पायो, तर भात चाहिँ तपाईँ अब my plate भनेर अब कन्सर्निङ छ अहिले। अब युएसको जे कुरा छ वर्ल्ड वाइड त्यही प्याटर्न फलोअप गरिराखेको छौँ। त्यो चाहे एलोपैथी मेडिसिन होस् होइन, डाइटेटिक्सको फ्रटर्निटी होस् होइन, we always follow the US के होइन।
okay.
सो युनाइटेड स्टेट्सको अब डाइटिसियन एसोसिएसनले के भन्छ भने please concern with my plate. My प्लेटमा के हुन्छ होइन, अब लगभग 55% अफ कार्बोहाइड्रेट अनि 30% of vegetables and fruits and कार्बोहाइड्रेटमा फेरि हामी कार्बोहाइड्रेट भनेको मक्क परेर हामी भात मात्रै लिन्छौँ होला। कार्बोहाइड्रेटमा दाल पनि पर्छ, गेडागुडी पनि पर्छ।
ओके।
त्यो 55%मा even they are also there भनेर बुझ्नुपर्छ। अनि 30%मा फ्रुट्स र भेजिटेबल कम्बिनेसनमा छ भनेर बुझ्नुपर्छ। अनि प्रोटिन्स चाहिँ अब 25%मा छ भनेर बुझ्नुपर्छ। सो कति भयो, 55 + 25 हाम्रो 80% भइसक्यो होइन। अनि 30% भनेको त माथि नै पुग्यो कि डाइटको होइन।
बिहानको खाना लन्चमा चाहिँ दाल केही, भात थोरै, सागपात तरकारी, त्यसमा चाहिँ चना अन्डा फेरि राख्नु परेन।
हजुर हजुर हजुर। अब छेना अन्डा चाहिँ भातमा राख्न पर्दैन, मासुै खानुपर्छ भनेर छैन, पनिर पनि खान पायो, टोफू पनि खान पायो होइन।
मासुलाई कतिको रिफर गर्नुहुन्छ? अह।
सो तपाईँको प्लेटमा यति याद गर्नु, 55%को भाग चाहिँ तपाईँ भात र दाललाई छुट्याइदिनु।
55।
55% भाग चाहिँ तपाईँ भात र दाललाई छुट्याइदिनु। अनि तपाईँले लगभग तपाईँ 20% जति तपाईँ मासु छुट्याइदिनु होइन। अब त्यति गर्नुभयो भन्दा रिमाइनिङ 25% तपाईँ तरकारीलाई छुट्याउन सक्नुहुनेछ।
तरकारीमा फाइबर्स हुन्छ, त्यसले चाहिँ नि डाइजेस्टिभ एउटा चाहिँ नि पावरलाई अलिकति सपोर्ट गर्छ।
फाइबर हुन्छ। अब तरकारीमा के हुन्छ मेन चाहिँ बाहिर चाहिँ अब डाइजेसनै नहुने फाइबर हुन्छ, डाइजेसन गर्न सकिँदैन। तर यो त्यो फाइबरलाई डाइजेसन गर्ने एकजना व्यक्तिगत छ, त्यो प्रोबायोटिक ब्याक्टेरियाज हो कि। यो प्रोबायोटिक ब्याक्टेरियाजले आन्द्रामा होइन डाइजेसन गराउन मद्दत गरिन्छ।
ओके।
त्यही भएर हामी धेरै फाइबर खायौँ भन्दा त्यो अनुसारको धेरै प्रोबायोटिक प्रड्युस हुने क्षमता हुन्छ। अनि त्यो क्षमतालाई एकदमै विलन भएर काम गर्ने चाहिँ एन्टिबायोटिक, फ्रिक्वेन्टली एन्टिबायोटिक लिने होइन। डक्टरको राय सल्लाह बिना आफै फार्मेसीमा जाने, ए मलाई रुगा लाग्यो, मलाई कोकी लाग्यो, म एन्टिबायोटिक खान्छु भनेर खाँदा त्यो एन्टिबायोटिक त्यो रोगलाई सन्चो पार्नुको साथसाथ भएको बेनिफिसियल ब्याक्टेरिया हाम्रो प्रोबायोटिक ब्याक्टेरियाहरूले नै मार्ने गर्छ। सो
अलिकति खाना खाँदाखेरि चाहिँ टन्न खाएन भने मान्छे दिनभरि काम गर्न एनर्जी लस हुन्छ, एनर्जी पुगेन, अलिकति दुब्लो हुने, दुब्लाउँदै जाने, अनि त्यसपछि कमजोर फिल गर्छ। अलिक बढी खायो भने फेरि डायबिटिज लेभल बढ्छ। अनि के गर्ने त त्यहाँ? धेरै मान्छेहरूले कम खाँदै जान्छ, दुब्लाउँदै जान्छ, बढी खायो भने डायबिटिज बढ्छ।
अब बढी खाँदाखेरि तपाईँले डायबिटिज लेभल बढ्यो भन्दा त्यो क्वान्टिटी त तपाईँले होइन नि त होइन, तपाईँले कम क्वान्टिटी हो भनेर तपाईँले बुझ्नु पर्यो होइन।
अह। ओहो।
भनेपछि तपाईँको माई प्लेटको बिग्रेको छ भनेर बुझ्नु पर्यो। तपाईँ 55%को सट्टा त्यहाँ कार्बोहाइड्रेटहरू होइन जे छ, अब आलु पनि कार्बोहाइड्रेट हो, पिँडालु पनि कार्बोहाइड्रेट हो, भात पनि कार्बोहाइड्रेट हो, दाल गेडागुडी पनि कार्बोहाइड्रेट हो, जे लिँदा पनि त्यो 55%को क्याटेगोरीभित्र लिनु होइन।
ओके।
सो अब त्योभन्दा तपाईँ बढी लिनुभयो, 70% तपाईँ यिनीहरूमध्ये सबै लिनुभयो भन्दा डायबिटिस अवश्य बढ्छ नि त।
माटोमुनि फलेको चिजहरू आलु पिँडालुहरू चाहिँ नखाने भन्छ, तर त्यो आलु एक थाल भातभन्दा दुईवटा तिनवटा आलु खायो भने क्यालोरीको मात्रा त उही होला नि, खाना हुन्छै हुन्न आलु चाहिँ?
अब उही हो होइन, खान मिल्छ तर अगाउनुहुन्छ कि भनेर फ्याक्टर हो त्यहाँ।
ओके।
अगाउनुहुन्छ त्यो तिनवटा आलु खाएर तपाईँ अगाउनुहुन्छ भन्दा खानु पक्कै पनि अगाउँदैन होइन।
अह। अह।
अब त्यही त्यो आलुलाई फेरि पराठा बनाएर खाँदाखेरि अगाउँछौँ होइन,
मैले देख्छु त्यहाँ तरकारी खाँदाखेरि त्यो चना र आलु खाइराखेको छ, त्यो आलुलाई चाहिँ साइडमा फालेर चना मात्रै खाइरहेको हुन्छ। त्यो आलु मिसिएको दुई चार पिसले चाहिँ डायबिटिक पेसेन्टलाई असर गर्छै गर्दैन?
गर्दैन, पक्कै पनि गर्दैन।
त्यति चाहिँ खाना मिल्छ?
मिल्छ। अब फेरि धेरै आलुै आलु भएको मात्रै खान मिल्दैन, 4-5 वटा गेडा खाएर होइन, 4-5 वटा छेना खाएर ल म खाएँ होइन, तर मेरो डायबिटिज बढ्यो किन त भनेर सोध्न चाहिँ मिल्दैन। सो आलु चाहिँ टक्क 2-3 मात्रै देख्ने गरेर अनि त्यसलाई रिमुभ पनि गर्न जरुरी छैन, त्यो सँगैसँगै चना र अन्डा चाहिँ खान मिल्यो।
ओके। जनरली मसँग त्यस्तो लिखित क्वेसनहरू प्राय प्रोग्राममा हुँदैन। मैले व्यक्ति विशेष उसको विज्ञताका आधारमा आम मान्छेलाई परेका समस्याहरूको विषयमा सवाल राख्ने गर्छु र यहाँले आन्सर दिइराख्नु भएको छ। डायबिटिजको बिरामीले अथवा डायबिटिजको व्यक्तिले खाना नजानिरहेको धेरै अर्थमा त्यो जहाँसुकै देखिन्छ होइन। यहाँले चाहिँ लन्चसम्म पुग्नु भएको छ, दिउँसो खाजा चाहिँ कति बेला खाने?
अब लन्च चाहिँ अब 9-10 बजे खायौँ भन्दा अब खाजा र खानाको बिचमा एउटा मिड मिल्स भनेर राख्न पर्ने जरुरी छ। अब त्यसमा चाहिँ हामी अलिकति भेजिटेबल स्यालेड होइन, अनि त्यसमा यो स्प्राउट्सहरू के गेडागुडी टुसो फलाको होइन, यिनीहरू खाएर थोरै दही खाँदाखेरि होइन, अब यहाँ भेजिटेबल्सहरूसँग भएको प्रोबायोटिक र दहीसँग भएको भेजिटेबलसँग भएको प्रिबायोटिक र दहीसँग भएको प्रोबायोटिक मिलाएर हामीलाई चाहिँ अझै प्रोबायोटिक ब्याक्टेरिया बढाउँछ।
Okay okay.
यो प्रोबायोटिक ब्याक्टेरिया हाम्रो मेटाबोलिजम बढाउन मद्दत गरिन्छ, हाम्रो ब्लोटिङ हुनबाट हामीले बचाउँछ। सो लिकी गट छैन, धेरै रोगबाट हामीलाई अलिकति हामी सुख पाउन पायौँ।
Okay.
So लिकी गट पनि वान अफ the reason होइन। लिकी गट भनेर सुन्नुभएको छ? अब लिकी गट भनेको हाम्रो इन्टेस्टाइनबाट होइन लिक हुने हो कि हाम्रो Muscle त्यहाँ टायर भएर भित्रको होइन, त्यहाँ टायर भएर च्यातेर होइन त्यहाँबाट लिक्स हुने हो होइन।
No. Okay okay.
अब त्यो घाउ भयो भनेरै मानौँ न, not ulcer के, बट लिकी गट भन्छौँ। ब्लोटिङ बढी हुने होइन, अनि दिशा आउने तर पनि ब्लोट हुने कुनै खानेकुरा खाँदा।
त्यो मिड टाइमको जुन फ्रुट्सहरू भन्नुभयो नि यहाँले, त्यो फाइबर फ्रुट्सहरू खाँदाखेरि त्यसको मेटाबोलिजममा, त्यसको डाइजेसनमा सपोर्ट हुन्छ, त्यहाँको मसलहरू लिक हुन्न, त्यहाँको च्यात्तिन्न, त्यो चाहिँ सपोर्ट गर्छ खाजा खानुभन्दा अगाडिको कुरा।
ओ त ओ त्यही भएर दही पनि खानु भनेर भनेको के, दही पनि खानु कारण त्यही हो होइन।
That's great. Okay.
अब एक्जाम्पलको हेलिकोब्याक्टर पाइलोरी धेरै सुनेर आइरहेको छौँ होइन। हेलिकोब्याक्टर पाइलोरी चाहिँ धेरै मान्छेमा धेरै मानिसमा देखिरहेको छ आजभोलि होइन। त्यो भनेको अल्सर भनेर नेपाली भाषामा जेनरली भन्छ होइन, अब गराउन सम्भावना छ होइन।
क्यान्सरै गराउँछ त्यसले।
सो त्यो हेलिकोब्याक्टर पाइलोरीलाई पनि अब बारम्बार भएको व्यक्तिगतहरू पनि हुन्छ कि, बारम्बार हुन्छ, बारम्बार त त्यो फेरि त्यो एन्टिबायोटिक रेजिमेन्ट गर्न नमिल्ला। अब विदेशमा त कति क्लाइन्टहरू अनलाइन क्लाइन्ट ह्यान्डल गर्दाखेरि त्यसरी नै भन्नुहुन्छ होइन,
अब फाइबर फ्रुट्स खाने, सागपात खाने भनेर मान्छेले धेरै साग पकाएर दुईवटा रोटी अनि दुई कचौरा साग खाइरहेको हुन्छ, साग मात्रै धेरै खाएर हुन्छ?
हुँदैन होइन। Again I'm coming to the point, it depends upon your disease के होइन। यसमा चाहिँ म एउटा जोड्न चाहन्छु, अब तपाईँको पर्मिसन पनि माग्छु।
प्लिज।
यो भारतमा साँच्चै भएको कुरा हो होइन। एउटा अभिनेत्रीले होइन, म राम्रोसँग वेट घटेँ मेरै डाइटमा, म डाइटिसियन होइन, म केही पढेको होइन त्यसको बारेमा है, म आफै वेट घटेँ अनि मेरो चाहिँ एकदमै राम्रो भयो, मेरो आयरन डेफिसियन्सी एनिमिया पनि करेक्ट भयो। सो यो डाइट गरिएँ भनेर इन्स्टाग्राममा राख्नुभयो।
डाइट प्लानै दियो उसले आफ्नो।
ओ डाइट प्लानै राख्नुभयो, मलाई फलोअप गर्नु भन्दा त उहाँको त अब अभिनेत्री हो, उहाँको पछाडि त अब फलोवर्स चाहिँ अब एकदमै सरल रूपमा फ्लड त्यस्तै फलोअप गर्छ उहाँलाई होइन।
अह। हो।
सो त्यसमा फलोअप गर्दाखेरि त्यसमा एउटा डाइटिसियनले फेरि क्वेसन राख्नुभयो होइन, you can't speak this way होइन। अब हेरेर हुन्छ, डिसिज हेरेर हुन्छ। अब यति साग खाऊ भन्नुभयो, त यति साग खाऊ भनेर मान्छेलाई किडनी डिसिज भएको मान्छेले यो खान सकिन्छ? यति साग, यति धेरै साग खायो भने, यति धेरै अब हाई फाइबर खायो भने होइन, सागै साग उसको डाइटमा खायो भने किडनी बिरामीले सिकेडी भएकोले यति धेरै साग खान अलाउड छैन, मनाइ छ। अनि त्यो मान्छे खाँदाखेरि के हुन्छ? त्यो मान्छेको हाइपर युरिसिमियामा अझै नेक्स्ट स्टेजमा त्यो पुसअप मात्रै हुन्छ। अनि अब क्यान्सर केसमा चाहिँ तपाईँले भने जे पनि हुन्छ र होइन, अब आयरन डेफिसियन्सी एनिमिया क्यान्सरले गर्दाखेरि होला, किडनी डिसिजले गर्दाखेरि होला होइन।
ओके। सिने स्टारले चाहिँ दिएको गाइडलाइन चाहिँ रङ थियो।
अब रङै थियो नि त उहाँको, अब एक्ज्याक्टली रङ भन्न मिल्दैन, तर उहाँले चाहिँ यसो इन्फ्लुएन्स गर्दाखेरि उहाँ एउटा शब्द राखेको भएर त सही हुन्थ्यो।
ओके।
मलाई यो राम्रो भयो, तपाईँलाई यो चाहियोमा होइन, तपाईँ चाहिँ कन्डिसन अनुसार त एक्सपर्टले भेटेर खानु भनेर भनेको राम्रो सुहाउँथ्यो कि म यस्तो गरेँ भनेर भनेपछि मान्छे यस्तो डामाडोल फलोअप गर्न लाग्यो नि त।
ओके।
फलोअप गर्दाखेरि त्यसमा कतिजना बिरामी होला।
हो हो हो।
सो त्यो रोग हेरेर खानु, अब सागपात खाने राम्रो हो, कति मात्रामा खाने भनेर नि हुन्छ होइन, कति मात्रामा खाने भनेर हुन्छ। किन अब मान्छेको चाहिँ एउटा कन्ट्रोल हुँदैन कि, अब गाई भैँसीको पनि वास्तवमा कन्ट्रोल हुँदैन, त्यही भएर त्यो कन्ट्रोल गराउँछ नि। गाई भैँसी हेर्ने मान्छे चाहिँ अब यति यति उसले खाएर आउँछ, घाँसहरू यति खाएर आउँछ भनेर एकैछिन मात्रै छोड्छ नि त। दिनभरि ग्रेजिङ गरेर त बस्दैन होइन, केही समयमा उहाँहरूले लिएर आउँछ, के गर्दैछ भनेर हेर्नुहुन्छ होइन, हेरचाह गर्न पर्ने हुन्छ, because they are also होइन लिभिङ थिङ के, अब लिमिट थाहा छैन कि। सो लिमिट चाहिँ आफ्नो लिमिट आफैले थाहै हुन्न होइन। सो आफ्नो लिमिट आफैले थाहै नहुँदाखेरि होइन, it's nothing wrong to meet an expert के।
ओके, अब बेलुकीको डिनरमा डायबिटिक्स पेसेन्टले नै बेलुकीको डिनरमा के लिने? त्यो प्री डायबिटिज होस्, अलिकति मिड टाइपको होस् अथवा क्रोनिक होस्, जनरली डायबिटिज भएको मान्छेहरू चाहिँ रातिको खाना के खाने?
अब राति अलि हाई फाइबर भएको खानेकुरा, यस्तो कोष्ठा भएको दालहरू के, कालो दाल अलिकति कम गरौँ।
ओके।
अब हामी यस्तो ट्रपिकल रिजनमा छौँ, अब बढी इन्फ्लेमेसन हुन्छ कालो दाल खाँदा, गोडा दुख्यो भन्छौँ, पेट अलि डुम्म भयो भन्छौँ।
यस। ओके।
सो कालो दाल अभोइड गरौँ। तर कोष्ठा भएको मुङ दाल, अनि सिमीको दाल, अनि कोष्ठसँग भएको मसुरको दाल, अरू कोष्ठसँग के के अभाइलेबल हुन्छ गेडागुडीहरू होइन, यिनीहरू सेवन गऱ्यौँ भने हाफ कप जति पाकेको होइन। अनि अब जेनरली हाफ कप भनेको वान सर्भिङ हो, त्यो मोर देन एनफ हो कि धेरै लिन पर्दैन होइन। अनि त्यसपछि चाहिँ हामी अलिकति अब ब्राउन राइस लिन मिलियो होइन, नभए मिलेट्सहरू लिन मिलियो होइन, नभए
त्यो ब्राउन राइस भन्नुभयो, त्यसमा चाहिँ नि सुगर फ्री ब्राउन राइस भने हुन्छ, त्यो खाँदा त व्यक्तिलाई एनर्जी नै आउँदैन, त्यसमा चाहिँ नि सुगरकै मात्र हुन्न भन्छ त फेरि, हो?
पर्दैन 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 पर्दैन, तपाईँ ब्राउन राइसै खान पायो, नभए सादा व्हाइट राइस पनि लिन मिलियो, तर तपाईँको कस्तो कन्ट्रोल छ भनेर हेर्ने हो कि कन्ट्रोल नभएको व्यक्तिगतको यो होइन।
ओके ओके ओके।
अब कन्ट्रोल भएको व्यक्तिगतको आउँछ कुरा, यो कन्ट्रोल नभएको व्यक्तिगतको। अब कन्ट्रोल नभएको व्यक्तिगतमा ब्राउन राइस होइन, नभए रोटीहरू होइन, सुक्खा रोटी, त्यो पनि गडी आटामा बनाएको होइन कि अब अक्सर मान्छेहरू गडी आटा खान्छ सेतो हुन्छ भनेर, त्यो मैदै हो फेरि होइन। त्यही भएर चाहिँ चक्की आटा।
मैदाको किन खानु भएन?
अब मैदाको चाहिँ त्यहाँ फाइबरै हुँदैन होइन, फाइबर बाँकी खानेकुरा त्यो किन खानु पर्यो होइन, केमिकल हुँदैन, बाहिरको हस्कै कम्प्लिटली पोलिस गरेको हुन्छ।
फाइबरै हुँदैन, त्यसको प्रोडक्सनमा विभिन्न केमिकलहरू राखेको हुन्छ, हो? ओके।
अनि अब कम्प्लिटली हस्क निकाल्ने हुनाले तपाईँको फाइबरै हुँदैन कि फाइबर पुग्दैन। अनि नेक्स्ट भनेको तपाईँको दाल भयो, यो भयो, अनि तरकारीमा आलु नराखौँ राति, राति चाहिँ अलिक फाइबर भएको होइन, रिजनेबल तरकारी के यस्तो सिमी होइन, अनि गिरमला, चिचिन्डा, अनि लौका होइन, अनि करेला, यस्तो तरकारीहरू बनाउने गरौँ होइन। अनि अहिले काउली ब्रोकली बन्दाको सिजनमा त्यही पनि मिसाउने गरौँ होइन।
ओके ओके।
तर राति चाहिँ आलु अभोइड गरौँ, राति साग अभोइड गरौँ, because राति चाहिँ साग राख्यौँ भन्दा एभ्रिडे खाँदाखेरि कहिले कहिले खाँदा केही हुँदैन, तर एभ्रिडे खाँदाखेरि होइन हाई फाइबरको कारणले गर्दाखेरि त्यसले ब्लोटिङ र ग्यास्ट्रिक लिएर आउनेछ भनेर अरू अन्य रिसर्चले पनि सपोर्ट गरेकै छ कि है।
साग नराख्ने राति? ओके। जस्तो दुधलाई बिहानको ब्रेकफास्टमा एक गिलास दुध र बेलुकी पनि डिनरमा अथवा सुत्ने बेला एक गिलास दुध खानु कस्तो हुन्छ?
हजुर, बेलुकी डिनरमा दुधले धेरै सपोर्ट गर्छ अनि यसको फाइदाहरू पनि छ होइन। एउटा डायबिटिसको एङ्गलमा मात्रै नहेरौँ होइन, किन मान्छेलाई चाहिँ मानसलाई डाइट चाहिने भनेको डायबिटिस भएको व्यक्तिगतले मात्रै होइन है। सो भनेपछि मान्छेलाई धेरै समस्या हुने भनेको ग्यास्ट्रिक भएको होइन, अनि मान्छेमा कमन इन्सिडेन्स भनेको ग्यास्ट्रिक हो। अनि अर्को भनेको मान्छेको चाहिँ अलि निन्द्रा नलाग्ने होइन, यो कमन हुन्छ कि जो मान्छेले ग्यास्ट्रिक छ, जो मान्छेले दिशा राम्रोसँग खोल्दैन, ब्लोटिङ भएको भए हुन्छ, राति राम्रोसँग निन्द्रा लाग्दैन कि। सो त्यो निन्द्रा नलाग्ने मान्छेको फेरि कन्डिसन हेर्न पर्यो।
ओके।
अब ल्याक्टोज इन्टोलरेन्स अलिकति माइल्ड छ कि, माइल्ड हुँदाखेरि फेरि डाइरेक्टली हामी ल्याक्टोज दिन मिल्दैन, दुध दिन मिल्दैन होइन। अब दुध चाहिँ अलि डाइल्युट गरेर होइन, आधा आधा गरेर थोरै थोरै इन्क्लुड गराउनु पर्यो। इन्टोलरेन्समा पक्कै रोक्न पर्ने जरुरी छैन, एलर्जीमा चाहिँ रोक्नै पर्छ, इन्टोलरेन्समा रोक्न पर्दैन होइन। Allergy intolerance two different condition हो है। अनि नेक्स्ट भनेको हामी यसमै कुरा गर्न जाँदाखेरि निन्द्रा नलाग्ने मान्छेमा राति चाहिँ मनतातो दुध खाँदाखेरि निन्द्रा राम्रो लाग्छ भनेर पहिल्यैबाट हाम्रो अब जिजुबाजेहरूले भनेको सुनेर आएको छौँ।
हो हो हो, we also have the experience.
हो, त्यो चाहिँ किनभने साइन्सले के भन्छ भने हामी यो मेलाटोनिन भनेर न्युरो एन्डोक्राइन हर्मोन भन्छौँ कि which is responsible for sleep के। त्यो मेलाटोनिन उत्पादित हुन ट्रिप्टोफ्यान भनेर अमिनो एसिडको जरुरी छ। त्यो अमिनो एसिड एकदमै हाम्रो एसियन डाइटमा धेरै नै पाउँछ, त्यसमा दुध पनि एउटा ट्रिप्टोफ्यानको इक्जाम्पल हो, सोर्स हो। अनि त्यसै गरेर दाल र भात मिक्स गरेर खाँदाखेरि त्यो पनि ट्रिप्टोफ्यानको राम्रो एउटा Source हो कि।
Okay. श्रीबिध्या म्याम, मैले आज विशेष गरी डायबिटिक पेसेन्टहरूले खाना हुने नहुने कुराहरू कसरी खाने भन्ने विषयमा हजुर चाहिँ एउटा डाइटिसियनको हिसाबले मैले सोधेका कुराहरू भनिराख्नु भएको छ। अक्सर डक्टरले औषधि लेख्ने बेलामा तपाईँको यो यो लेभलको डायबिटिज छ, यस्तो छ, यो खानुहोस्, यो औषधि खानुहोस् भने आउँछ। खाना के खाने कि नखाने भन्ने बेलामा अलिक ब्रिफली चाहिँ यो चिज बार्नुहोस्, यो चिज नबार्नुहोस् भनेर त्यति राम्रोसँग भनिदिरहेको पाइँदैन कि मेडिकल डक्टरले, त्यो किन होला?
त्यो रिजन चाहिँ पर्सनलाइज डाइट प्लान चाहिँ अलि सपोर्टिभ हुन्छ, एभिडेन्स बेस्ड हुन्छ। मानौँ न मान्छे चाहिँ एउटा 180 सेन्टिमिटरको मान्छेले 150 सेन्टिमिटर भएको मान्छेको खानेकुरा खाँदाखेरि उसले पुग्छ? पुग्दैन। 100 kg भएको एउटा व्यक्तिगतले होइन 40 किलो व्यक्तिगतको खानेकुरा खाँदा पुग्छ? सो त्यही भएर डक्टरले त्यहाँ भन्ने चाहिँ त्यहाँ केही फन्डै देखेन नि त।
कतिपय डक्टरले भन्छ अमेरिकन प्रोटोकल अनुसार औषधि पनि खाने, खानेकुराहरू पनि सबै खाने, छोड्नु पर्दैन खाने, अस्ति ड्रिङ्क खाने हो भने त ड्रिङ्क पनि खाइरहेको हुन्छ नि, डक्टर रक्सी खाउँ त नभन्ला, तर पनि त्यो गर्ने मान्छेहरूले अब त्यही हो, अमेरिकन प्रोटोकल अनुसार सबै थोक खाने, बार्नु पर्दैन, विक हुन्छ, कमजोर हुन्छ, एक अर्थले ठिक पनि त हो नि। मुख बार्दा बार्दै मान्छेहरू कमजोर भइराखेको छ।
होइन, ठिकै हो, ठिकै हो, म बेटेको भनेर भनेन, तर डायबिटिस कन्ट्रोल भएन, आखिरमा डोसेज बढाउँदाखेरि नि त्यो एकदमै युज लागेन नि त, लजिकल नै लागेन नि त होइन। अब त्यही डोसेजमै होइन, अब फलोअपमा पनि ल घटियो तपाईँको डोसेज घट्न पर्यो भन्दा पो पेसेन्टलाई पनि एउटा कन्फिडेन्स आउँछ, डक्टरलाई पनि मजा आउँछ। अब मसँग पनि कुनै केस आउँदाखेरि ल म्याम तपाईँको डाइटले गर्दाखेरि मेरो डोसेज घटियो भनेर भन्दाखेरि होइन, तपाईँको मद्दतको लागि धन्यवाद भनेर भन्दाखेरि कति खुसी लाग्छ, कति गर्व लाग्छ। त्यही गर्व अवश्य सबै डक्टरलाई लाग्छ। त्यो सायद अमेरिकाको डक्टर होस्, चाइनाको डक्टर होस्, इन्डियाको डक्टर होस्, नेपालको डक्टर होस् होइन। सो त्यही भएर अब कुनै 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 डक्टरलाई भन्छन् होला होइन, तर प्रेयर चाहिँ के भन्छन्, डाइट चाहिँ अलिक कन्ट्रोलै राख्नु होइन, डाइट कन्ट्रोल राख्नुभयो भन्दा चाँडै यो कन्ट्रोल हुन्छ भनेर नै भनेको हुन्छ कि
ओके, डक्टरको सल्लाह पनि लिनु पर्यो, मेडिसिन पनि सुरु गर्नु पर्यो होइन। अक्सर मान्छेहरूले खानै पर्यो मेडिसिन जीवन रक्षाको लागि, साथसाथै डाइटिसियनको सल्लाह पनि लियो, डाइट कन्सल्ट गर्यो भने एक अर्थले अलिकति सुगरको लेभल मेन्टेन गर्न सकिन्छ भन्ने हो। र कहिलेकाहीँ डाइटिसियनप्रति पनि आरोप चाहिँ आउँछ, डाइटिसियन कहाँ गयो आफ्नो प्रडक्टहरू बेचिरहेको हुन्छ, उसले अलिकति एक्सपेन्सिभ बनाइदिइरहेको हुन्छ, एक्सेसिभली बढी चाहिँ गाइडलाइन र त्यो फलोअप गर्दाखेरि गाह्रै हुन्छ हामीले मेन्टेन गर्न भन्ने कुराहरू पनि सुन्नमा आउँछ।
यस्तो हुन्छ। It depends upon the condition के। अब यो सुरुमा म डायबिटिसको टाइप भनिएँ होइन, दुब्लो मान्छेलाई होइन 65 इयर्सभन्दा माथि भएपछि त्यसले चाहिँ हामी खास टाइप 5 डायबिटिज भन्छौँ होइन, त्यो मालनरिस्ड हो।
ओके।
नभए अब टाइप 4मा पनि अलिकति यो लिन मास कम भएको, मसल चाहिँ कम भएको, विक भएको, प्रोटिन कम भएको, मसल विकै भयो, diabetes associated with pre diabetes associated with albuminuria, Albumin चाहिँ युरिनमा देखिराखेको छ, त्यसमा एल्बुमिनको जरुरी हुन्छ भनेपछि एल्बुमिन अब औषधिको फर्ममा नभए अब अमार्फसको फर्ममा दिनै पर्यो।
okay.
अनि अब मान्छेमा अब ट्राइग्लिसराइड अलि बढी देखेको हुन्छ रगतमा, ट्राइग्लिसराइड बढी देख्दाखेरि मान्छेमा अब दिनपर्ने चाहिँ कमन सप्लिमेन्ट चाहिँ ओमेगा 3 नै हो होइन।
ओके।
ओमेगा 3 केटी मान्छेमा दिनमा चाहिँ 1.1 ग्राम होइन गाइडलाइनै छ खान पर्ने भनेर, त्यति डाइटबाट पुग्छ भन्दा खान पर्दैन, त्यति डाइटबाट पुगेन भन्दा अवश्य लिनै पर्यो होइन। त्यो केसमा केस हेरेर हुन्छ, फेरि सबैले लिनुपर्छ भनेर छैन है। अनि त्यसपछि चाहिँ 1.5 gram of omega 3 is required again for male. So male र फिमेलको होइन फिजिक डिफ्रेन्ट हुन्छ, रिक्वायरमेन्ट डिफ्रेन्ट हुन्छ। सो रिक्वायरमेन्ट नपुगेरै हो हामी सप्लिमेन्ट दिने हो होइन। अब देखेको भेटेको सबैले डक्टरले पनि त भाइटामिन डी दिन्न, भाइटामिन डी पनि एउटा सप्लिमेन्ट हो होइन।
ओके।
अल्दो अब एउटा दबाईको नाममा त्यो अब परिचालित हुँदा पनि होइन, vitamin D is not a medicine, it's a nutraceutical है। किन अब भाइटामिन डी भनेर न्युट्रिसनमा बच्चाबाट पढाएर आइरहेको छौँ होइन र।
ओके।
अब त्यो कन्डिसन हेरेर, केस हेरेर होइन, अब डक्टरले चाहिँ त्यो ब्लड टेस्टै नगरेर पनि दिन मिल्ने कन्डिसनमा अब डाइटिसियनले कस्तो हेरेर होइन न्युट्रिसनल स्टेटस हेर्न पर्यो। अब त्यस्तै प्रडक्ट छ भनेर प्रडक्ट बिकाउनको लागि कुनै डाइटिसियन बस्दैन, म पनि त्यस्तै बस्दैन।
That's great. तपाईँले धेरै जानकारीमूलक कुराहरू गर्नुभयो मान्छेलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने कुरामा। आजको लागि हामीसँग समय सकिएको छ, कुनै अर्को एपिसोडमा फेरि हामी जुट्ने नै छौँ। फाइनली के भन्नुहुन्छ?
स्योर सर। अब फाइनली के भन्छु भने it's not only about diabetes होइन, if you want to live healthy with any conditions है, please even follow a better lifestyle. Lifestyle modification is indeed necessary होइन। Without lifestyle modification we are not going to be होइन भेरी हेल्दी के होइन। अब मेडिसिन पनि खाना खाएपछि खाने हो होइन, अब मेडिसिनै मात्रै खाना बन्यो भन्दा एकदमै गाह्रो हुन्छ। सो त्यही भएर खानाको पनि त्यसको भएको त्यो मर्यादा दिउँ होइन, त्यो मर्यादा भएपछि बल्ल पो हुन्छ होइन। अब खानेकुरामा एकदमै अब आलुए आलु खायो, आलु फ्राई गरेर मात्रै खायो, जता गयो भन्दा नि आलुवे अर्डर गर्ने, कार्बोहाइड्रेट रिच अर्डर गर्ने, अनि मोमोवे खाने, जता जता पनि चाउमिनै बढी चुज गर्ने होइन। त्यसै गर्दाखेरि होइन that means अब तपाईँ you're not helpless होइन, you don't know to choose होइन what is right for you के होइन।
Okay.
So यति मात्रै भन्छु। So please choose a mindful food and eat mindfully, so stay happy and healthy भनेर भन्छु।
Okay, thank you very much for your valuable message.
Thank you so much.
Thank you once more. दर्शकवृन्द, आज कुराकानी रह्यो डाइटका विषयमा, के खाने के नखाने, विशेष गरी आज डायबेटिक पेसेन्टहरूको लागि चाहिँ नि अलिकति खानामा कस्तो कन्सियसनेस अपनाउनुपर्छ, यो विषयमा डाइटिसियन श्रीबिध्याले धेरै कुराहरू गर्नुभयो। अर्को अङ्कमा हामी कुनै फरक विषयमा जुट्ने नै छौँ। आजको लागि कार्यक्रम हेल्थ अपडेटबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। नमस्कार।